10 वर्षको रनिङमा र त्यही भएर हामी कतिपय साथीहरूले भन्नुहुन्छ कि जस्तै डिएक्सनले फसाउँछ, डिएक्सनमा नजानुस्, डिएक्सनको साथीहरूलाई देख्यो भने पनि एक साइडमा लाग्नुहुन्छ। यदि डिएक्सनबाट कसैलाई फसाएको छ या कसैले डिएक्सन कम्पनीले फसाएको छ? छैन नि। तपाईँ हामी जस्तोलाई डिएक्सन कम्पनीको जरुरत पनि छैन, तर किनकि हामी जस्तो व्यक्तिलाई डिएक्सन जरुरत छ। हेर्नुहोस्, हिजो म कसैसँग बोल्न पनि नसक्ने व्यक्ति हो, तर आज म यो स्टेजमा उपस्थित भएर आफ्नो छोटो परिचय दिन सक्ने एउटा खुबी पनि भएको छ। र डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो, हेर्नु, किनकि डिएक्सन कम्पनीले कसैलाई पनि फसाउँदैन। डिएक्सन कम्पनीले फसेको पीडित भएको साथीहरूलाई त्यति डिएक्सन कम्पनीले उकास्छ। हेर्नुहोस्, किनकि हिजोको दिन म पनि एउटा पीडित भएर एउटा मृत्युको भिख मागेर रोडमा भगवान् मलाई किन यति पीडा दिन्छ, कि त मलाई पनि लिएर जानुहोस्, यस्तो पीडा नदिनुहोस् भनेर एउटा मृत्युको भिख माग्ने व्यक्ति म पनि हो। हेर्नुहोस्, तर आज तपाईँहरूको माझमा उपस्थित भएर हेर्नुहोस्, के म तपाईँहरूले बुझ्नुहुन्छ यो पीडित छ भनेर? हेर्नुहोस्, तर डिएक्सन कम्पनी एउटा यस्तो प्लेटफर्म हो, किनकि हामीलाई डिएक्सन कम्पनीले फसाउँदैन र फसेको व्यक्तिलाई उकास्छ। र डिएक्सन कम्पनी एउटा स्वास्थ्य समृद्धि एन्ड खुसी दिने कम्पनी हो। र बुझ्नुहोस्, आउनुहोस्, welcome छ तपाईँहरूलाई। यदि कोही नयाँ साथीहरू छ भने पनि विश्वास गर्नुहोस्, डिएक्सन एउटा यस्तो प्लेटफर्म हो। हेर्नुहोस्, किनकि डिएक्सनबाट हामीले स्वास्थ्य समृद्धि खुसी पाउने ठाउँ हो। र हिजोको दिन म पनि एउटा रोडमा त्यस्तो समस्याको पीडित भएर बस्ने व्यक्ति आज तपाईँहरूको माझमा उपस्थित भएर आफ्नो छाती खोलेर म एउटा निरोगी भएको छ भन्न सक्ने एउटा सफल भएको छ। हेर्नुहोस् है, विश्वास गर्नुहोस्, यदि डिएक्सन कम्पनी नराम्रो भइदिएको भए अहिले 187वटा देशभित्र पनि फैलिनेवाला थिएन। हेर्नुहोस्, केही समय चल्थ्यो, त्यतिखेरै बन्द हुन सक्थ्यो। र आज डिएक्सन कम्पनी 15औँ स्थानमा पनि आइपुगेको छ। हेर्नुहोस्, भोलिको दिन 1 नम्बरमा आउँछ। तपाईँ हामी 1 नम्बर डिएक्सन कम्पनीको नम्बर 1 कम्पनीमा एउटा यस्तो चिज छ, यस्तो छ हेर्नुहोस् डिएक्सन कम्पनी। र हामीले बुझ्नु एकदमै जरुरी छ। र धेरै समय पछाडि, किनकि आज हाम्रो दमम खोबर हेड अफिसमा आफ्नै ब्रान्चमा प्रोग्राम गर्न पाएको छ, यसमा पनि धेरै खुसी लागेको छ। हाम्रो ब्रान्चको म्यानेजर लगायत डिएक्सन हाम्रो जादु डक्टरज्यू उहाँहरूलाई पनि हामीले एकदमै हार्दिक बधाई दिन चाहन्छु। र किनकि धेरै समय म लिन चाहँदिनँ, खासै म त्यति मेरो हेबिट मैले बनाएको पनि छैन भन्दा पनि, किनकि आज पोजिसनको हिसाबले भन्ने हो भने त आज मेरो एसएसडी पनि मैले हासिल गरेको छु। र फेरि पनि किनकि कोसिस गर्दैछु, किनकि म पनि अलिकति केही बोल्न सिकौँ भन्ने, किनकि हिजो केही बोल्नै नजान्ने व्यक्ति हो कि, त्यही भएको कारणले गर्दाखेरि नि हामीले बोल्नुपर्ने रहेछ र कोसिस गर्नुपर्ने रहेछ भन्ने कुराहरू मैले पनि बल्ल, किनकि अहिले बुझिरहेको छ कि जस्ट स्टेजमा गएपछि म के बोल्ने होला, कस्तो गर्ने होला जस्तो मात्रै लाग्छ कि, किनकि यो भित्रको डरहरू मैले निकाल्न नसकेको कारणले गर्दाखेरि नि म एउटा पछि परेको हो। र किनकि हामी बोल्न सक्दो रहेछ, किनकि पढाइ नै चाहिन्छ भन्ने पनि रहेन रहेछ कि, यदि कोसिस गऱ्यो भने बिस्तारै बिस्तारै सिक्दै जाँदाखेरि हामीले आफ्नो कोसिस नै एउटा सफलता रहेछ। र यति भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। हवस् त, मेरो धेरै गल्ती होला, गल्ती माफ सुधार दिनु होला। र हवस् त, good morning DXN, good morning DXN, धन्यवाद छ। र सो।